Everybody, this is me Sanjeev slash blank window. Welcome to my channel. तपाईहरु सम्पूर्णलाई एकदमै ठिकठाक छ होला, मलाई पनि ठिकठाक छ। आज आइतबारको दिन परेको छ। तपाईको दिन कस्तो रह्यो? मेरो दिन अलि झुरझुर रह्यो किनभने पानी परिरहेछ। दिनैभरि सुतिरहेको थिएँ म। हिजो अलिकति टायर्ड भएको कारणले, किनभने अलि हल्का पार्टी सार्टी थियो, सो गाई छैन त्यस्तो खालको थियो, अनि त्यो भएर चाहिँ अलिकति टायर्ड भएको थिएँ। तर I'm now absolutely right. तपाईँहरू पनि एकदमै खतरा राइट हुनुहुन्छ होला जस्तो लाग्छ गाइज। होइन, आज चाहिँ म खास एकदमै कस्तो भने नि अलि रियाक्सन गरिराख्नु जस्तो खालको गीतको लागि म रियाक्सन गर्नु गइरहेको छु। सो तपाईँलाई इन्जोय हुन्छ होला, कतिलाई कतिलाई कस्तो भन्ने होला, तर गीत चाहिँ ठिकै ठिकै छ त्यस्तो लागिरहेको छ। मैले हल्का हेरेको थिएँ। सो पहिला गीत हेरौँ अनि त्यसपछि चाहिँ यसको बारेमा कुरा गरौँला। This is the song. एउटा के भयो यार, त्यसको नाम भुलेँ यार फेरि। ए भर्खरै हेरेको थिएँ कि मैले। ए अँ बिटेन यस्तै त हो नि ब्रो रे होइन। यो गीत चाहिँ एकदमै खतरा चलिरहेको थियो नि त पहिला। यो गीत चाहिँ कभर रहेछ साजन महर्जन फिचरिङ फ्याड्रिन खान भनेर लेखिरहेको रहेछ होइन। यो गीतको चाहिँ कस्तो गरेको रहेछ होइन, सायद अब कस्तो गायो होला अब साजन महर्जनको अब साउन्ड होला, अब त्यो भोइस होला। Let's go हेरौँ एकचोटि अनि त्यसपछि कुरा गरौँ है त। म हेडफोन लगाउँछु गाइस होइन। हेडफोन चाहिँ अस्ति मैले देखाएको थिएँ नि हिजो, त्यो हेडफोन चाहिँ राम्रो रहेछ है, एकदम राम्रो लाग्यो मलाई यो गीत। यो बाई the way अस्ति भन्छु भन्थेँ नि त मैले तपाईँहरूलाई होइन। सो यसको चाहिँ त्यस्तो नराम्रो चाहिँ छैन, एकदम दामी नै छ। जम्मा $100 पऱ्यो, खास त्यस्तो पनि होइन, महँगो नि होइन, ठिकै छ। अब हिँड्दाखेरि स्पोर्ट्स अनि दौडिँदाखेरि नि सही छ यो, दौडिनलाई नि टक्क दामी। यतापट्टि यसको यहाँ चाहिँ यो छ रिमोट छ, यहाँबाट सबै कन्ट्रोल हुन्छ। ओके, यो कुरा छोडौँ, म गीत स्टार्ट गर्छु। गीत छ बिटेनको यस्तै हो त हो नि ब्रो कभर छ साजन महर्जन। यसलाई हेर्ने बित्तिकै मलाई हाँसो आउँछ मैले चाहिँ। म स्टार्ट गर्छु है गाइस। 1 2 होइन, ए एकछिन कस्तो भयो भने यहाँ मेरो ब्लुटुथै अफ भइरहेको रहेछ कि त्यात्तेरी यार भन्यो होइन। ओके फाइन, ब्लुटुथ कनेक्टेड भन्छ तर यहाँ देखाएको छैन। ओके आयो है। ल है गाइज, 1 1 2 and 3। ए 3 भन्दा त्यस्तो घुमिरह्यो।
हेलो गाइस, कस्तो छ यार?
एपा
सबै ठिक त छ नि? सबै ठिक नभए पनि ठिक छ भन्नु है।
सही हो यो कुरा चाहिँ। आमा लुक्स, आमा
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ। हामी यस्तै त हो नि ब्रो। Yeah. हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि ब्रो।
साउन्ड चाहिँ खतरा, किनभने एकदम दामी आयो।
ठिकठाक ठाउँमा बस्छु, राम्रो लाउन सक्छु, खासमा यस्तै त हो नि हौ। हो के सोचेको होला हामीलाई, के सोचेको होला? अघि बढिसके नेवाको छोरा, नेवाको छोरा। हाँस्छु हँसाउँछु म, नाच्छु नचाउँछु, चिल्याक्स पारामा मासु चपाउँछु, झाडु लगाउँछु म, दारू ठटाउँछु, पार्टी हान्न आएछ बरु दारू मगाउँछु, गाजा सल्काउँछु म, गाना गन्काउँछु, नचाइदिन्छु आमा बाउ दाजु र भाउजू।
त्यो फ्लो चाहिँ दामी नै भएको गएको क्या।
आइज मेरो घरमा पार्टी हान्न आइज बरु सिमसिमे पानीको बाटो बनाउँछु।
सेट
ओ झ्याप हुँदै हिँड्छु म, नयाँ ऱ्याप सुनाइदिन्छु ल, तँलाई पनि नचाइदिन्छु म।
यो ठिकै रहेछ यो।
सिमसिमे पानी त बब्बाल दामी, हेर्दै बस हाम्रो पारा यस्तै हो हामी।
हामी आमा लुक्स हेर लुक्स। भिडियोग्राफी चाहिँ खतरै गरे केटाहरूलाई।
भरि थरी चुरोट खान्छु थरी थरी रक्सी, थरी थरी खैरे भेट्छु अन्तराक्षी हप्सी, पुलिस चौकी भित्र गर्छु दारू खाँदै मस्ती, करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति, मेरो रौतहट चन्द्र निगा, हजुरबाउको प्रपर्टी 15 बिघा, थाइल्यान्डको माल खान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायतको हग्न आउँछु काठमाडौँ, मेरो लागि दुबईमा महँगो फ्ल्याट बुकिङ भा, तर जान पाइएन म त्यहाँ पुगेन, राजा सम्मान आइरहेको थियो अस्ति मेरो सुटिङमा, अफर आयो मलाई खेल्नु पर्यो अहिले ब्लू फिल्म।
यो लाइन मलाई सबै मनपर्छ के भिटेनले गाउँदाखेरि होइन।
लगाउँछु म डग साइड, पाइन्ट लगाउँछु म कट राइट, डन्टेहरूलाई फक साइन, अनि हान्दै हिँड्छु म ठग लाइफ। अस्पताल गएको थिएँ अस्ति, पट्टाइदिएँ मैले नर्सलाई, च्याप्प समातेर हानिदिएँ मैले त्यो नर्सको घाँटी my love Bite.
My love bites.
यतिकै नसमाउन आयो हवलदार, बाल छैन मलाई बाल छैन म त झ्याप, चौकी छिर्दै डिएसपीले दियो अटोग्राफ, त्यो देख्दा डन्डेहरूलाई सबलाई आयो हर्ट अट्याक। झ्याप हुँदै हिँड्छु म, नयाँ ऱ्याप सुनाइदिन्छु ल, तँलाई पनि नचाइदिन्छु म।
ए माखा
सिमसिमे पानी त बब्बाल दामी, बस हाम्रो पारा यस्तो हामी, हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ, हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ, हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ, हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हौ।
तर यस्तै त हो नि भाउ, दियो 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 यिनीहरूले दियो हल्का
सो
So hello guys, hope you all guys enjoy this video.
अनि फरदिनले चाहिँ धेरै हेल्प गरेको छ कि आजकल।
गाइज होइन।
दुईवटा छ नि त नेपाली भर्जन चाहिँ गीतहरूको, त्यो चाहिँ गीत नचाहने लगे र पर्फेक्ट हो, सबै चाहिँ फरदिनको स्टुडियोमा रेकर्ड भएको।
Yeah. र पर्फेक्ट।
सो thank you है।
या सबै हाम्रो यही स्टुडियोमा भइरहेको छ होइन। अहिलेसम्म जति नै सजिन ब्रोको जति कभर हिन्दी नेपाली कभर भर्सन जति नै आइरहेको छ सब यहीँ भएर हो।
अनि फ्युचरमा पनि आउँदै गर्छ होइन,
ए फ्युचरमा नि आउँदै अरे गाइज।
अहिले झन् बाँकी नै छ अहिले त, अहिले यो जस्ट स्टार्टिङ।
जस्ट स्टार्टिङ भनौँ न। अनि एउटा भेरी इम्पोर्टेन्ट म इन्फो एउटा भन्न चाहन्छु कि फरदिनको चाहिँ अफिसियल म्युजिक भिडियो चाहिँ आउँदैछ कि छिटै, त्यसको बारेमा भन्नु।
या मेरो फर्स्ट अफिसियल म्युजिक भिडियो चाहिँ आउँदैछ यही अगस्त 8 मा र त्यो आफ्नै च्यानलमा आउँदैछ the unbeatable चाहिँ।
गाइज चाहिँ होइन यति नै हो भिडियो नै, यति नै थियो।
गाइस सबजनाले चेक गरिदिनु होला।
यिनीहरूले के के भने यो म सुन्दिनँ, म अहिले चाहिँ जस्ट यसको गीत चाहिँ हेरेको थिएँ अनि यसो हल्का हेरेको इन्टरटेनमेन्ट लाग्यो क्या मलाई। त्यो हुन्छ नि युट्युबमा चाहिँ इन्टरटेनमेन्ट लागेर चाहिँ मैले चाहिँ यो गीतको चाहिँ रियाक्सन गर्नु खोजेको के। खास त्यस्तो एकदमै ऊ पनि छैन, तर मान्छेलाई इन्टरटेनमेन्ट चाहिँ गर्छ यो मान्छेले, यो भाइले सिजन साजन महर्जनले, किनभने यसको टोनले गर्दाखेरि त्यही मान्छेलाई हुन्छ अलिकति यसलाई सुनौँ भन्ने खालको हुन्छ होइन, त्यस्तो खालको हुन्छ। कति यसका फ्यान पनि होलान् होइन, 89,000 सब्सक्राइबर छ म्यान होइन। This is not jokes. 89,000 subscriber हुनुको एकदमै ठुलो कुरा हो, एकदमै कन्ट्रिब्युट गर्नुपर्छ युट्युबको लागि, त्यसरी आउँदैन नि त होइन। सो केही न केही भएर मात्रै त यहाँ यसले यतिको मान्छे पाएको होइन, तपाईँहरूलाई इन्टरटेनमेन्ट गरेको भएर चाहिँ पाएको। बाई the way मलाई मनै पऱ्यो, हल्का हाँसो पनि लाग्यो। अब हाँसो त लागिहाल्छ किनभने उसको सब स्वरले गर्दाखेरि के। अब अरू अरू के के कबिर सिंहको पनि यसले कभर गीत गाइरहेको थियो होइन, मलाई एकदम हाँसो लागिरहेको थियो कि के हुन्छ नि त्यस्तो भइरहेको थियो। सबैसँग त्यस्तो ट्यालेन्ट कहाँ हुन्छ, यो भाइले चाहिँ गर्छ मलाई लाग्छ, राम्रो गरिरहेछ होइन। अझै पनि आउँदैछ अरे गाइज होइन। सो हेरिदिउँ के भएर, इन्टरटेनमेन्ट नै गर्ने हामीले, इन्टरटेनमेन्ट भइरहेछ भने इन्टरटेनमेन्ट गर्नु कुनै पापै त होइन नि होइन, त्यस्तो लाग्छ मलाई। अनि अब यसको अब यो भाइलाई पनि अब उसले गर्न खोजेको कुराहरू धेरै छ, उसमा ट्यालेन्ट छ, कहिले ब्लगिङ गरेर हुन्छ, कहिले केही गरेर हुन्छ। म एकदमै हुन्छ क्या, मलाई अलिकति राम्रै लाग्छ, एकदमै केही गर्न खोजिरहेको छ भने क्रिएटिभ त होइन, क्रिएटिभिटी त छ नि यसमा, त्यो खालको चाहिँ भएर चाहिँ मलाई यसको राम्रो लाग्छ। मलाई अरूहरूले यसमा हेट स्पिचहरू पनि आउँछन् होइन, हेट कमेन्टहरू पनि आउँछन्, तर त्यस्तो कमेन्ट गर्नु पनि आवश्यकता छैन। यहाँ कमेन्टहरू के के छन् यसो हेरिदिनु है त। Nice one season भिटेन, nice one होइन। अनि सिजन भिटेनको बिल्ला हानम जस्तो छ अरे यार, के लेख्छ नि केटाहरूले। अनि यस्तो छ। अनि भिटेन थग्स लाइफ। अनि आफ्टर वाचिङ this video भिटेन, यसले समाज बिगार्छ, यसलाई ढुङ्गा हान्नुपर्छ केटा, यस्तो यस्तो कमेन्टहरू आइरहेको रहेछ। मलाई त शङ्का लाग्यो भिटेनको गीत हो र अरे होइन। अनि एडिटिङहरू सब दामी, गाइज होइन एडिटिङ चाहिँ दामी हो तिनीहरूको, जे भयो भने एडिटिङ चाहिँ राम्रो लाग्यो मलाई पनि, भन्नाले अलिकति मिहिनेत गरेर क्यामेरा स्यामेरा यताउता त्यो स्मुथ त लुक्स आइरहेछ, त्यो चाहिँ मन पऱ्यो मलाई। यहाँ पनि कमेन्टमा त्यस्तै भनेको रहेछ, हामी त यस्तै त हो नि ब्रो, उही उही हुन हो, सधैँ यस्तै छ। अब के हो बुझिनँ गाइज होइन। एनिवे गाइज होइन, ठिकै छ, यो भिडियो चाहिँ राम्रो लाग्यो मलाई, तपाईँलाई पनि राम्रो लाग्यो होला, ठिकै लाग्यो होइन, त्यस्तो नराम्रो लागेन। So thank you so much for watching र फेरि अर्को नयाँ भिडियोमा आउने नै छु भन्दै आजको लागि एकदम बिदा चाहन्छु। स्टे ट्युन ब्ल्याङ्क विन्डो, त्यही भन्न चाहन्छु। अनि फेरि नयाँ भिडियोमा फेरि उपस्थित हुने बाचा गर्दै आजको लागि bye bye, tata and love you all, bye bye.